कथा एउटा सहरको, जहाँ देवीको एउटा ठूलो मन्दिर थियो। त्यो मन्दिर वर्षमा एक पटक नौरथाको 9 दिन मात्र खुल्ने गर्दथ्यो। नौरथाको पहिलो दिन देवीको दर्शन गर्ने भक्तालुहरूको निकै ठूलो भिड थियो। अनि मन्दिरको बाहिरी ढोका अगाडि बोर्डमा लेखिएको थियो, महिनावारी भएका महिलाहरूलाई मन्दिर परिसरमा प्रवेश निषेध छ। त्यो देखेर केही महिलाहरू निराश हुँदै मन्दिर बाहिरै बस्छन्। जब मन्दिरको ढोका खुल्छ, देवीको दर्शन गर्नका लागि सारा भक्तालुहरूको भिड मन्दिरमा पुग्छन्। तर अचम्मको कुरा, मन्दिरमा देवीको मूर्ति हुँदैन, किनभने मन्दिरको बाहिरी ढोकामा लेखिएको थियो, महिनावारी भएका महिलाहरूलाई मन्दिर परिसरमा प्रवेश निषेध छ। यो त एउटा कथा मात्र हो, तर हाम्रो घर, गाउँ, समाजमा अझै पनि यस विषयमा गहन भएर सोच्नुपर्छ भन्ने मानसिकता धेरैमा छैन। महिनावारी हुनु अथवा पेरियड यो एउटा नेचुरल प्रोसेस हो, जुन एउटा महिलामा हरेक महिना आउँछ र उमेर सँगसँगै आएको शारीरिक परिवर्तन र स्वस्थ हुनुको एउटा सङ्केत पनि हो। तर यहाँ हामी विभिन्न नामले चिनाउन खोज्छौँ, नछुने भएको, पर सरेको, रजस्वला भएको, मिन्स भएको, पेरियड आदि इत्यादि। हाम्रो एउटा मान्यता, महिनावारी भएको महिलाले घरको सामान छुनुहुन्न, घरका ठुला बडाले खाना खाने भाँडोमा खान हुन्न, भान्सामा पस्नुहुन्न, मन्दिरमा जान झन सोच्नै हुन्न। नछुने भएको महिलाले खाना खाने थाल, कचौरा, गिलास अलग्गै हुनुपर्छ। फुलेका फूल, फल्न लागेका चिचिला फलहरू छुनुहुन्न, अचार छोयो भने कुहिन्छ। यस्तै यस्तै मान्यताले सामान्य प्रक्रियाबाट हिँडिरहेकी आफ्नी छोरी चेलीलाई नछुने भएको नाममा सधैँ घरको एउटा कैदी बनाइन्छ। हामी एउटा कुरा सोचौँ त, महिनावारी भएको बेलामा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर कहाँ लेखिएको छ? यो त हाम्रो घरकै ठुला बडाले भनेको कुरा हामी मान्दै गयौँ। यदि हामीले हाम्रा आमा, हजुरआमाहरूलाई यस्ता मान्यता किन भनेर सोध्यौँ भने पनि हामीलाई यही भनेर चुप्पो लगाइन्छ कि चलिआएको नियम हो, हाम्रो परम्परा हो, पाप लाग्छ छुनुहुन्न भन्दै महिनावारीलाई नछुने चलन चलिरहेको छ। कसैले सुनेको होलाौँ या त पढेको पनि होलाौँ, एउटा आदिवासी गाउँमा पनि जब एउटा स्त्री पहिलो पटक महिनावारी हुन्छिन्, उनीहरू त्यसलाई सेलिब्रेसनको रूपमा मनाउँछन्। पहिलो पटक महिनावारी भएका आफ्ना छोरी चेलीहरूको स्वास्थ्यको विकास राम्रो भएको र एउटा स्वस्थ छोरी भएको भन्दै पहिलो पटक महिनावारी भएको तेस्रो दिनलाई उत्सवको रूपमा मनाउँछन्। तर हाम्रो समाजमा छाउपडी प्रथा र घर घरमा छुन नहुने चलन अझै जीवित छ। अनि हामी आफूलाई एजुकेटेड भन्छौँ र मासिक स्राव हुनु एउटा सामान्य प्रक्रियालाई विभिन्न नाम दिएर कुरै गर्न नहुने एउटा लाजको विषय मान्छौँ। यस विषयलाई देवी देवताको प्रकोप या महिनावारी भएको महिलाले छोए अनिष्ट नै भएर जाने मान्यतालाई छोडेर यसलाई आफ्ना छोरी चेलीले पूर्ण नारीत्व प्राप्त गर्न खोजेको र सामान्य प्रक्रियाको रूपमा लिन सक्नुपर्छ। महिनावारीलाई लिएर पहिलाको मान्यता अहिलेभन्दा केही फरक थिए। स्वास्थ्य शिक्षाबारे मानिसहरूलाई त्यति जानकारी थिएन। मासिक स्रावमा कपडाको प्रयोग गरिन्थ्यो। महिलाहरूलाई पोसिलो खानाको अभाव, कामको चाप र त्यस्तो अवस्थामा आराम गर्नुपर्ने भएकोले छुन नहुने मान्यताहरू चल्दै आए। तर अहिले त स्वास्थ्य शिक्षाबारे हामी सबै सजग छौँ। महिनावारीमा प्रयोग गर्नका लागि विभिन्न प्रकारका sanitary pad, tampon, menstrual cup जस्ता उपयोगी साधनहरू आइसकेका छन्। तर पहिलेका ती पुराना छुन नहुने मान्यताले सायद महिलाहरूलाई अन्याय गरिरहेको छ। हरेक महिना महिनावारी हुनु एउटा महिला हेल्दी हुन् भन्ने सङ्केत हो। यदि महिलामा यो प्राकृतिक प्रक्रिया नहुने हो भने एउटा पूर्ण मानव बन्नको लागि भ्रूणको उत्पत्ति नै हुने थिएन। त्यसैले यो शारीरिक प्रक्रियालाई बुझेर रेस्पेक्ट गरौँ।
यदि सक्छौँ भने एज अ बुवा आमा, दाजुभाइ, अङ्कल आन्टी, साथी या त अरू कोही महिनावारी भएको बेलामा एउटा महिलालाई भएको दुखाइ, चिडचिडापन र अन्य शारीरिक अवस्थालाई बुझौँ। त्यो दुखाइको बेलामा छोरी चेलीलाई आफ्नै घरमा अछुत जस्तो व्यवहार गरिँदा कस्तो हुन्छ? त्यो ठाउँमा आफूलाई राखेर महसुस गरी हेरौँ। श्राद्ध, पूजा, चाडपर्व वा कुनै पनि शुभ कार्यमा छोरीलाई शुभ साइत र देवीको रूपमा पूजा गर्ने अनि महिनावारीको त्यो 4 दिन अशुद्ध भनी छुन नहुने एउटा महिलाको लागि कतिसम्म न्यायपूर्ण छ त? यो प्रश्न हामी सबैको लागि।